नेपालको 10 रुपैयाँ दरका 3 अर्ब 40 करोड बराबरको नोट छपाईको जिम्मा चीनले लियो। आखिर नेपालले नोट छपाईको जिम्मा किन चीनलाई दियो त? यसबारेको जानकारी। रुसले हाइड्रोजन इन्धनबाट चल्ने पहिलो पानी जहाज बनाएर दुनियाँलाई पार्यो चकित। आगामी महिनाबाट नियमित सञ्चालनमा ल्याउने। दाङ लमहीका एक IT विद्यार्थीले चिन पुगेर 3 घण्टामै बनाए खतरनाक ड्रोन। चिनिया वैज्ञानिकहरू भए चकित। चीनले गर्यो उनको भव्य सम्मान। विश्वका कैयौं प्रतिस्पर्धीलाई पछि पारी चिनिया मिडियाहरूमा उनको व्यापक चर्चा सुरु। कार्बन बिक्रीबाट मात्रै नेपालले यति धेरै आम्दानी गर्दै विश्व ब्याङ्कसँगको सम्झौतामा यो महिना मात्रै 1 अर्ब 60 करोडको नगद भित्रनी। उत्तर कोरियाद्वारा आफ्नो संविधानमा दक्षिण कोरियालाई शत्रु राष्ट्र घोषणा गरियो। दुई कोरिया बीचको एकीकरण अन्त्य भएको नेता किमको चेतावनी। दक्षिणसँग जोडिएका सडक र रेलमार्ग मिसाइल हानेर बनायो ध्वस्त। भारतमा ताइवानको सम्पर्क कार्यालय खुलेपछि चीन बन्यो भारतसँग आगो।
让我们携 起手来，共 同佑护各国 人民生命和健康。
बेजिङमा पनि खालिस्तान, सिक्किम र जम्मू काश्मीरको सम्पर्क कार्यालयदेखि दूतावाससम्म खोल्ने दियो कडा चेतावनी। भारतलाई थपियो चिन्ता। स्वतन्त्र खालिस्तान अभियानका नेतालाई हत्या गर्न षड्यन्त्र रचेको भन्दै भारतीय गुप्तचर निकायका अधिकारीमाथि अमेरिकाले गर्यो अभियोग दर्ता। भारतलाई लाग्ने देखियो निकै ठूलो झट्का। रुसले दिएको Mi-17 helicopter भारतीय आकाशमा गराइयो परीक्षण। छिट्टै नेपाल ल्याउने थालियो तयारी। चीनले एक वर्षभित्रै नेपालमा एसियाकै सबैभन्दा ठूलो कारखाना खोल्न लागेको गरायो जानकारी। कैयौं नेपाली युवाले नेपालमै पाउने भए रोजगारी। भारतसँग हुने अर्बौं घाटाबाट मुक्ति मिल्ने। चीनले नेपाल आर्मीलाई 5 अर्ब युवान सहयोग गर्ने गर्यो घोषणा। सधैँ सीमा विवाद झिकिरहने भारत सशङ्कित। भारत बिस्तारै रक्षा क्षमतामा आत्मनिर्भर बन्दै गएको भारतीय विज्ञहरूको दावी। चीनसितको विवादले भारतलाई आत्मनिर्भर बनाउँदै लगेको भनाई। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को सातौं पटक राष्ट्रपतिमा भए निर्वाचित। उनको नतिजालाई पश्चिमा देशहरूले भने गरे अस्वीकार। उपराष्ट्रपति रामसाय प्रसाद यादव र नेपालका लागि म्यानमारका राजदूत बीच भयो शिष्टाचार भेटवार्ता। भए यस्ता विषयमा गम्भीर छलफल। नेपाललाई उपलब्ध गराउँदै आएका सबै सहायता बन्द भएको अमेरिकाले दियो पत्र मार्फत नेपाललाई जानकारी। तर एमसीसी परियोजनाबारे भने सरकारले दियो यस्तो जानकारी। भारतसँगको सम्बन्ध तोड्दै बङ्गलादेश आफ्नो मातृदेश पाकिस्तानतिर ढल्कियो। दुई देशले 54 वर्षपछि सिधा हवाई उडान गर्ने बारे गरे सम्झौता। भारतलाई थपियो चिन्ता। र दक्षिण कोरियामा गत महिना विमान दुर्घटना हुनुको मुख्य कारण पत्ता लाग्यो। युक्रेन युद्धमा मारिएका एक नेपालीको शव नेपाल ल्याउन असम्भव भएपछि कुशको शव बनाएर गरियो दाह संस्कार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले नेपालमा एक वर्षभित्रै दक्षिण एसियाकै सबैभन्दा ठूलो कारखाना खोल्ने भएको छ, जसमा सयौं नेपालीहरूले रोजगारी पाउनेछन् भने नेपालमा आफ्नै कारखाना हुने भएपछि नेपाललाई वर्षेनी हुने अर्बौं डलरको घाटाबाट मुक्ति मिल्नेछ। चिनिया राजदूत छन सोङले एक वर्षभित्र कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन तयार रहेको बताएका छन्। नेपालमा मल कारखाना स्थापना गर्न चीन सरकारले सघाउने भएको छ। एक वर्षभित्र कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन तयार रहेको नेपालका लागि चीनका राजदूत छन सोङले बताएका छन्। लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृत गर्ने बित्तिकै काम थाल्ने उनको भनाइरहेको छ। नेपालमा प्रचुर मात्रामा उपलब्ध बिजुली र पानीको भरपूर उपयोग गरेर मल कारखाना सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। नेपालसँगको सम्बन्ध र यसको उन्नयन हाम्रो प्राथमिकता हो, उनले भने। चीन सरकारले सधैँ नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्न चाहेको छ। नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गर्न चिनिया प्राविधिकको टोली हाल नेपालमा रहेको छ। पेट्रोलियम पदार्थको आयात घटाएर नेपालको वैदेशिक मुद्रा सञ्चितमा योगदान गर्ने चिनिया चाहना रहेको राजदूत छनले बताएका छन्। उनले अल्प विकसित राष्ट्रको सूचीबाट स्तर उन्नति हुने नेपालको राष्ट्रिय लक्ष्यमा सघाउन चीनले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता बारम्बार दोहोर्याउँदै आएका छन्। चीनले नेपाली सेनासँगको सहकार्य र साझेदारीलाई थप सुदृढ तुल्याउन 5 करोड युवान बराबरको सैन्य सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। नेपाली सेनाको क्षमता अभिवृद्धि, उसलाई आवश्यक पर्ने प्रतिरक्षा सामग्री तथा अन्य रोग विरुद्धका प्रतिकार्यका निम्ति उक्त रकम प्रदान गर्ने घोषणा गरेको हो।
यसअघि पनि चीनले 15 करोड युवान बराबरको सैन्य सहयोग प्रदान गरेको थियो। विगतमा भएका द्विपक्षीय सहमति र सैन्य सहायता कार्यान्वयन तथा रोकिएका तालिम एवं शिक्षार्थी आदान प्रदानका कार्यक्रम पुनः सञ्चालन गर्न चीनले सकारात्मक जवाफ दिएको बताइएको छ। यस्तै चिनिया पक्षले आफ्नो मुलुकको सहयोगमा नेपालमा सञ्चालित विकास निर्माणका परियोजनालाई द्रुत गतिमा कार्यान्वयन गर्न चीन प्रतिबद्ध रहेको बताएको छ। रुसले यसै महिना हाइड्रोजन इन्धनबाट चल्ने पहिलो पानी जहाजको परीक्षण गर्ने भएको छ। हाइड्रोजन इन्धनबाट सञ्चालित जहाज इकोबाल्ट यसै महिनाभित्र समुद्री परीक्षणमा जाने स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। 12 जना यात्रुको मनोरञ्जनका लागि डिजाइन भएको यो जहाज हाइड्रोजन इन्धनबाट सञ्चालित इलेक्ट्रोकेमिकल जेनेरेटरले सुसज्जित रहेको किरिलोभ स्टेट रिसर्च सेन्टर केएसआरसीका महानिर्देशक सुभचेन्कोले बताएका छन्। रुसी नौसेनाका लागि जहाज डिजाइन, सामग्री र प्रविधिहरूको अग्रणी विकासकर्ता केएसआरसीले यस परियोजनाको नेतृत्व गरिरहेको छ। हाइड्रोजन इन्धनबाट अहिले सानो जहाज चलाउने र यसको परीक्षण सफल भएमा ठूलो जहाज पनि निर्माण गर्ने रुसको योजना रहेको छ। चीनको राष्ट्रिय टेलिभिजन सीसीटीभी न्युजले हालै एक नेपाली IT विद्यार्थीको भिडियो फिचर प्रसारण गरेको छ। सीसीटीभी न्युजले Cosmos College of Management and टेक्नोलोजीमा स्नातक तहमा अध्ययनरत अनुज चौधरीमाथि भिडियो बनाएको हो। उमेरले 22 लाग्दै गरेका दाङ लमहीका चौधरी ड्रोनप्रति अगाध लगाव राख्छन्। त्यही लगावले उनलाई चीन पुर्यायो। रोबोटिक्स एसोसिएसन अफ नेपाल र्यानलाई प्रतिनिधित्व गर्दै गत जुन 24 र 26मा सम्पन्न दोस्रो संस्करणको the Belt and Road International Skills कम्पिटिसनमा सहभागी हुन चौधरी चीन पुगेका थिए। त्यही प्रतियोगिताको युभी एसेम्बली एन्ड कम्पिटिसनमा अन्य 60 देशका सहभागीलाई पछि पार्दै उनी गोल्ड मेडलिस्ट बन्न सफल भएका थिए। प्रतियोगितामा ड्रोन बनाउने, कन्फिगर गर्ने, सिमुलेसनमा टास्क सम्पन्न गर्ने र वास्तविक रूपमा उडाउने काम थियो। तर यो सबै 3 घण्टाको समयसीमाभित्र उपलब्ध गराइएको सीमित स्रोत साधनका आधारमा सम्पन्न गर्नुपर्ने थियो। यसैमा चौधरीले स्वर्ण पदक जितेका हुन्। त्यसपछि सीसीटीभी न्युजले उनको ड्रोन यात्रालाई समेट्ने गरी भिडियो खिचेको हो। यसका लागि सीसीटीभी न्युजका नेपाली संवाददाताले नेपालमा आफूलाई खिचेको चौधरीले बताएका छन्। खासमा यो भिडियो गत असार साउनतिर खिचेको हो उनले भने, तर अहिले मात्रै आएको छ। सीसीटीभीको भिडियोमा चौधरी ड्रोनमा त्यस्तो क्षमता राख्ने कसरी भए, के के गरे, कसरी ड्रोनसँग नजिकिए भन्ने विषय हेर्न सकिन्छ। अहिले चौधरी सातौं सेमेस्टरमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पढिरहेका छन्। यसका साथै र्यानमा आबद्ध भएर ड्रोन सम्बन्धी विभिन्न काम पनि गरिरहेका छन्। चौधरीसँगै उक्त प्रतियोगितामा किरण खत्रीले आइओटीमा काँस्य पदक हात पारेका थिए। रुसी सैन्य हार्डवेयरमा लामो समयदेखिको निर्भरता घटाउने भारतको प्रयास नयाँ पश्चिमी मित्र राष्ट्रको साथ र तीव्र गतिमा बढ्दो घरेलु हतियार उद्योगपछि फलदायी भइरहेको विज्ञहरूले बताएका छन्। मस्को सैन्य औद्योगिक परिसर युक्रेनमा चलिरहेको युद्धमा व्यस्त रहेको बेला भारतले आफ्नो सशस्त्र बलको आधुनिकीकरणलाई उच्च प्राथमिकता दिएको बताइएको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र र यसको उत्तरी छिमेकी चीनबीचको तनाव, विशेष गरी उनीहरूको सेनाहरूबीच सन् 2020 को घातक झडपपछि त्यो आवश्यकता बढेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। चीनसँगको आफ्नो सुरक्षा वातावरणबारे भारतको धारणा नाटकीय रूपमा परिवर्तन भएको नयाँ दिल्लीमा रहेको अब्जर्भर रिसर्च फाउन्डेसन थिङ्क ट्याङ्कका हर्ष भी पन्तले बताएका छन्। उनीहरूको साझा सीमामा भएको झडपपछि दुई छिमेकबीचको सम्बन्ध बिग्रिएको थियो, जसमा 20 जना भारतीय र कम्तीमा 4 जना चिनिया सैनिक मारिएका थिए। यसले प्रणालीलाई हल्लाएको छ र अहिले जे सबैभन्दा राम्रो छ त्यो गर्नुपर्छ र धेरै चाँडो गर्नुपर्छ भन्ने महसुस भएको छ, पन्तले घटनाका बारेमा भने। विश्व ब्याङ्कसँग भएको सम्झौता अनुसार नेपालले अबको एक महिनाभित्र कार्बन बिक्रीबाट रु 1 अर्ब 60 करोड प्राप्त गर्दैछ। सन् 2018 देखि सन् 2024 सम्म नेपालले तराईका 13 जिल्लाका वन जङ्गल मार्फत कार्बन डाइअक्साइड घटाए बापत सो रकम प्राप्त गर्न लागेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्रले जनाएको छ। नेपालले तराई भूपरिधि कार्यक्रम अन्तर्गत बागमती नदीबाट महाकाली नदीसम्मका तराईका 13 जिल्लामा 6 वर्षमा 2.4 मिलियन टन कार्बन सञ्चित गरे बापत सो रकम पाउन लागेको हो।
प्रति टन कार्बनको 5 अमेरिकी डलरका दरले नेपालले यही अक्टोबरभित्र 1 अर्ब 60 करोड प्राप्त गर्ने मन्त्रालयले जनाएको छ। वन मन्त्रालयका प्रवक्ता सहसचिव बद्रीनाथ ढुङ्गानाका अनुसार विश्व ब्याङ्कसँग सुरुमा सम्झौता गर्दा उक्त रकम वन विकास कोष मार्फत आउने गरी सम्झौता भएको थियो। अर्थ मन्त्रालयले मुलुकको कानुनी प्रावधान अनुसार त्यस्तो रकम सर्वसञ्चित कोष मार्फत आउनुपर्ने र त्यसपछि मात्र वन विकास कोषमा हस्तान्तरण हुने भनेपछि विश्व ब्याङ्कले त्यसबारेमा स्पष्ट पार्न सरकारसँग अनुरोध गरेको उनले जानकारी दिएका छन्। कार्बन व्यापारबाट प्राप्त हुने रकम स्थानीय लाभग्राही आदिवासी जनजाति समुदायमा 80% खर्च गर्नुपर्ने प्रावधान रहेको छ। कार्बन व्यापारका सम्बन्धमा खास गरी सन् 2018मा नेपालको राष्ट्रिय रेड प्लस रणनीति राष्ट्रिय वन आधार तह स्वीकृत भएको थियो। त्यसपछि सन् 2019देखि 2024सम्म तराई भूपरिधिका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम अन्तर्गत कार्बन व्यापारबाट प्राप्त लाभको बाँडफाँड योजना तयार गरिएको छ। उक्त कार्यक्रम 13 जिल्लाका 1.7 मिलियन हेक्टरमा लागू भएको केन्द्रका प्रमुख एवं सहसचिव नवराज पुडासैनीले जानकारी दिएका छन्। नेपालको वन क्षेत्रबाट औसतमा प्रति हेक्टर 167 टन कार्बन सञ्चित भएको छ। बेलारुसको राष्ट्रपतिमा अलेक्जेन्डर लुकासेन्को सातौं पटक निर्वाचित भएका छन्। उनले विगत 31 वर्षदेखि उक्त देशको शासन चलाइरहेका छन्। पश्चिमा देशहरूले भने यो चुनावलाई झुटो भन्दै नतिजा अस्वीकार गरेका छन्। अचम्मको कुरा के छ भने सोभियत सङ्घबाट बेलारुस स्वतन्त्र भएको 31 वर्ष भएको छ र उनी राष्ट्रपति भएको पनि 31 वर्ष भएको छ। लुकासेन्कोले 86.8% मत पाएको निर्वाचन अधिकारीहरूले बताएका छन्। अन्य 4 जना उम्मेद्वार उठे पनि उनीहरूमध्ये धेरैले लुकासेन्कोलाई नै समर्थन गरेका थिए। आफ्ना विपक्षीहरूलाई जेलमा कोचेको विषयमा प्रश्न गर्दा लुकासेन्कोले आइतबार भनेका थिए, आफ्नो भाग्य उनीहरू आफैले रोजेका हुन्, म पश्चिमालाई कुनै वास्ता गर्दैन। 4 घण्टाभन्दा लामो पत्रकार सम्मेलनमा उनले भने, पश्चिमासँगको सम्बन्ध गाँस्न हामीले कहिल्यै अस्वीकार गरेका छैनौँ, हामी सधैँ तयार रहेका छौँ, तर उनीहरू चाहँदैनन्। हामीले के गर्ने, झुक्ने या घुँडा टेक्ने? लुकासेन्को सधैँ रुस निकट रहँदै आएका छन्, जसका कारण रुसबाट उनले सस्तो तेल र ऋण लिन सफल भएका छन्। युक्रेन युद्धपछि त उनी झनै रुसको निकट बनेका छन्। उत्तर कोरियाको संविधानले दक्षिण कोरियालाई शत्रु राज्यका रूपमा परिभाषित गरेको छ। उत्तर कोरियाले भर्खरै संशोधन गरेको संविधानमा दक्षिण कोरियालाई शत्रु राज्यका रूपमा परिभाषित गरेको बीबीसीले जनाएको छ। उत्तर र दक्षिण कोरिया बीचको तनाव वर्षौं यताकै उच्च बिन्दुमा पुगेको अवस्थामा उत्तर कोरियाली अखबार रोदोङ सिनमुनले संविधान संशोधनलाई अपरिहार्य र वैध उपायका रूपमा व्याख्या गरेको जनाएको छ। गएको जनवरी महिनामा उत्तरका नेता किम जोङ उनले दक्षिणलाई आफ्नो सत्ताको एक नम्बरको शत्रु भनेर घोषणा गरे यता यी दुई देशबीचको तनाव उच्च बिन्दुमा पुगेको छ। उत्तर कोरियाले मंगलबार दक्षिण कोरियासँग जोड्ने सडक र रेलमार्गलाई विस्फोट गराएर ध्वस्त पारेको थियो। उत्तर कोरियाली मिडियाले यसलाई उत्तर र दक्षिण कोरियालाई पूर्ण रूपमा अलग गर्ने कदमको कार्यान्वयनको भागका रूपमा वर्णन गरेका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले गएको वर्षको डिसेम्बर महिनाको सुरुमै उत्तर कोरियासँग एकीकरण त्यागेका कारण केही पर्यवेक्षकहरूले संविधान संशोधनलाई ठूलो मात्रामा प्रतीकात्मक कदमका रूपमा हेरेका बीबीसीले जनाएको छ। दुई देशबीच सन् 1953मा युद्ध अन्त्य भए पनि औपचारिक शान्ति सम्झौतामा हस्ताक्षर नभएका कारण अहिले पनि प्राविधिक रूपमा उत्तर र दक्षिण कोरिया एकअर्का विरुद्ध युद्धकै अवस्थामा रहेका छन्। उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग नेपालका लागि म्यानमारका राजदूत यु म्यो म्युन्ट म्याउङले शिष्टाचार भेटवार्ता गरेका छन्। लैनचौरमा रहेको उपराष्ट्रपतिको कार्यालयमा आज भएको भेटमा नेपाल म्यानमार द्विपक्षीय सम्बन्ध, क्षेत्रीय तथा बहुपक्षीय आर्थिक, सामाजिक एवं सांस्कृतिक सम्बन्ध लगायत विषयमा छलफल भएको थियो। त्यस अवसरमा उपराष्ट्रपति यादवले सन् 1960 मार्चमा कूटनीतिक सम्बन्ध स्थापना भए यता नेपाल र म्यानमारबीच द्विपक्षीय सम्बन्ध थप प्रगाढ बन्दै गएको बताएको उनका प्रेस संयोजक दिनेश यादवले जानकारी दिएका छन्। उपराष्ट्रपति यादवले अति कम विकसित राष्ट्रको मुद्दामा नेपाल र म्यानमार दुवै आर्थिक हितका लागि सहकार्य गर्दै आएको स्मरण गर्दै आगामी दिनमा दुई देशबीच भएका व्यापार तथा लगानी, पर्यटन एवं सांस्कृतिक सहकार्य सम्बन्धी समझदारी कार्यान्वयन भई आर्थिक सम्बन्ध र सहकार्य थप प्रगाढ र विस्तार हुने विश्वास व्यक्त गरे। भेटमा राजदूत माउङले नेपाल र म्यानमारले भगवान बुद्धलाई उच्च सम्मान गरेको उल्लेख गर्दै बुद्धको जन्मभूमि नेपालमा काम गर्ने मौका पाएकोमा खुसी व्यक्त गरे। नेपाल र म्यानमारबीच जनस्तरको सम्बन्ध रहेको छ र क्षेत्रीय अन्तर्राष्ट्रिय मञ्चमा नेपालको नन अलायन्स नीतिको म्यानमार प्रशंसा गर्दछ। उनको भनाई उद्धृत गर्दै उपराष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। भारतको मुम्बईमा ताइवानको सम्पर्क कार्यालय खुलेपछि चीनले कडा विरोध गरेको छ। मुम्बईमा ताइपे आर्थिक र सांस्कृतिक केन्द्र ताइसिसी खुलेपछि भारतमा रहेको चिनिया दूतावासकी प्रवक्ता यु जिङले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै विरोध गरेको बीबीसी हिन्दीले जनाएको छ। विश्वमा एउटा मात्र चीन रहेको र ताइवान चीनको अभिन्न अङ्ग भएको यु जिङको भनाइरहेको छ। चीनसँग कूटनीतिक सम्बन्ध राख्ने कुनै पनि देशले ताइवानसँग आधिकारिक सम्पर्क राखेमा त्यसको कडा विरोध गर्ने उनले बताएकी छन्। यो विषयलाई चीनले भारत समक्ष गम्भीरतापूर्वक उठाएको भन्दै प्रवक्ता यु जिङले भारतले एक चीन सिद्धान्तप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेको पनि उल्लेख गरेकी छन्। ताइवानसँग कुनै पनि प्रकारको औपचारिक वार्ता नगर्न र चीनसँगको सम्बन्ध सुधार्ने प्रक्रियामा बाधा नपुर्याउन उनले भारतलाई आग्रह गरेकी छन्। साथै भारतले अटेर गरेमा काश्मीर, सिक्किम र खालिस्तानको बेजिङमा सम्पर्क कार्यालय र दूतावास खोल्न चीन बाध्य हुने पनि उनले चेतावनी दिएकी छन्। अमेरिकाले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोगबाट नेपाललाई अनुदान सहायताबाट प्राप्त 4 परियोजनालाई दिँदै आएको सहयोग रोकेको छ। यो 90 दिनका लागि स्थगित हुने भनिएको हो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले कार्यभार सम्हालेसँगै जारी गरेको कार्यकारी आदेशको प्रभाव स्वरूप अमेरिकी सहयोग नियोग युएसएड मार्फत प्रदान हुँदै आएको सहयोग रोकिएको हो। अर्थ मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै यस्तो सहयोग रोकिएको जानकारी दिएको छ। अनुदान सहायता मध्ये बजेट प्रणाली मार्फत सर्वसञ्चित कोषबाट भुक्तानी हुने 4 आयोजनाहरूमा प्राप्त अनुदान सहयोग स्थगित गर्न युएसएड नेपालले पत्राचार गरेको अर्थ मन्त्रालयले जनाएको छ। USAID health direct financing project, USAID agriculture direct financing project, USAID education direct financing र USAID inclusive policy direct financing project स्थगित गर्न युएसएड नेपालले पत्राचार गरेको हो। युएसएड र नेपाल सरकारबीच 2022 मे 5 मा हस्ताक्षरित डेभलपमेन्ट अब्जर्भेटिभ एग्रिमेन्ट मार्फत यो परियोजना सञ्चालित रहेका थिए। यो 90 दिनको अवधिमा स्थगित भएका आयोजना अन्तर्गत युएसएड स्रोततर्फ कुनै दायित्व सिर्जना गर्ने कार्य नगर्न सम्बन्धित सबै सम्बद्ध निकायहरूलाई जानकारी गराइएको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव महेश भट्टराईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। 2022 मे 5 मा युएसएड र नेपाल सरकारबीच सम्झौता भई डेभलपमेन्ट अब्जर्भेटिभ एग्रिमेन्ट DOAG मार्फत नेपाललाई प्राप्त भएको अनुदान सहायता मध्ये बजेट प्रणाली मार्फत सर्वसञ्चित कोषबाट भुक्तानी हुने प्रकृतिका 4वटा आयोजनाको सहयोग रोकिएको मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिएका छन्। अमेरिकाले ती अनुदान सहयोग 90 दिनका लागि स्थगित गरेको पत्र पठाएको जानकारी प्रवक्ता भट्टराईले दिएका छन्। यो पत्रसँगै यो अवधिसम्म युएसएड स्रोततर्फ कुनै दायित्व सिर्जना गर्ने कार्य नगर्न सम्बन्धित सबै सम्बद्ध निकायहरूलाई जानकारी गराइएको समेत मन्त्रालयले जनाएको छ। अमेरिकी नागरिकको हत्याको षड्यन्त्र रचेको आरोपमा अमेरिकाले भारतीय गुप्तचर निकायका पूर्व अधिकारी विरुद्ध अभियोग दर्ता गरेको छ। स्वतन्त्र खालिस्तानी आन्दोलनका नेता गुरपवन्त सिंह पन्नुको हत्या गराउन भाडाका सुटर परिचालन गरेको भन्दै विकास यादव विरुद्ध अभियोग दर्ता गराएको हो। न्युयोर्कमा रहेको जिल्ला न्यायाधिवक्ताको कार्यालयले पहिलो पटक सो अभियोगमा प्रत्यक्ष रूपमा भारत सरकारलाई जोडेको हो। भारत सरकारले भने अमेरिकाद्वारा जारी अनुसन्धानमा सहकार्य गरिरहेको बताएको छ। यद्यपि यादव विरुद्धको अभियोगबारे केही भनेको छैन। यसै वर्ष सोही घटनामा अभियुक्त रहेका भारतीय नागरिक निखिल यादवलाई प्रागबाट अमेरिका सुपर्दगी गरिएको थियो। अमेरिका र क्यानाडाका दोहोरो नागरिक पन्नुको हत्या प्रयासमा भारतीय एजेन्ट संलग्न रहेको अमेरिकाले आरोप लगाउँदै आएको छ। पन्नुलाई आतंकवादी भन्ने गरेको भारतले सो आरोपको खण्डन गर्दै आएको छ। अभियोग पत्रका अनुसार मे 2023मा पन्नुको हत्याको षड्यन्त्र रचिँदा यादव त्यसको मास्टर माइन्ड थिए। यादवले गुप्तालाई पन्नुको बारेमा सम्पूर्ण जानकारी उपलब्ध गराएको र उनी दिनभरि कहाँ जान्छन्, के गर्छन् भन्ने सूचना दिएको बताएको छ।
क्यानाडाली नागरिक हरदीप सिंह निज्जरको हत्याका विषयमा भारत र क्यानाडाबीच तिक्तता चुलिएको बेला भारतीय अधिकारीलाई नै अमेरिकाले अभियोग लगाएको हो। 3 महिनाका लागि वैदेशिक सहयोग रोक्ने अमेरिकी सरकारको निर्णयले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कार्यक्रम प्रभावित नहुने देखिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश अनुसार अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विदेश मन्त्रालय र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएडले वा उनीहरूको माध्यमबाट लगानी भएको अमेरिकी सहयोग 3 महिनाका लागि रोक्ने निर्णय गरेका थिए। अमेरिकाको वैदेशिक सहायताको पुनः मूल्याङ्कन र पुनर्संयोजन सम्बन्धी राष्ट्रपति ट्रम्पको कार्यकारी आदेश अनुरूप विदेश मन्त्री रुबियोले वैदेशिक सहायता कार्यक्रमको समीक्षा सुरु गरेको पनि विदेश मन्त्रालयले जनाएको छ। यस्ता कार्यक्रमहरूलाई प्रभावकारी बनाउनको लागि अमेरिका पहिलो एजेन्डा अन्तर्गतको अमेरिकी विदेश नीतिसँग मेल खाने बनाउनको लागि यस्तो गरिएको उनले जनाएका छन्। यो निर्णयपछि विदेश मन्त्रालय र युएसएडले सञ्चालन गरेका कार्यक्रमहरू 3 महिनाका लागि रोकिएका छन्। तर विदेश मन्त्रीले गरेको निर्णयमा एमसीसी नपरेकाले यो निकाय अन्तर्गत विश्वभरि भएका लगानीहरू प्रभावित नहुने बताइएको छ। अमेरिकी विदेश मन्त्रीको निर्णयपछि अमेरिकी सहयोग नियोग युएसएडका सबै कार्यक्रमहरू 3 महिनाका लागि स्थगित गर्न पत्र प्राप्त भएको अर्थ मन्त्रालयले वक्तव्यमा भनेको छ। उक्त पत्रमा एमसीसीको विषय उल्लेख रहेको छैन। त्यसो हुँदा एमसीसी अन्तर्गतका योजनाहरू प्रभावित हुँदैनन्, मन्त्रालय स्रोतले भनेको छ। विश्वका सबैभन्दा गरिब मुलुकहरूलाई सहयोग गर्न सन् 2004मा अमेरिकाले स्थापना गरेको एमसीसीले 3 मुलुकहरूको प्रजातान्त्रिक शासन, आर्थिक स्वतन्त्रता र जनतामा लगानी गर्ने गरेको छ। नेपाली सेनाले भारतमा मर्मत गराएको रसियन MI-17 helicopter Nepal ल्याउने तयारी थालेको छ। नेपाली सेना र भारतीय रक्षा मन्त्रालय अन्तर्गतको एमडिएल कम्पनीबीच MI-17 helicopter मर्मत गर्ने बारे गत वर्षको अगस्टमा सम्झौता भएको थियो। नेपाली सेना र एमडिएल कम्पनीबीच G2G कार्यक्रम अन्तर्गत हेलिकप्टर मर्मतबारे सम्झौता भएको थियो। मुम्बईमा रहेको जिहु हेलिपोर्टमा सेनाको हेलिकप्टर मर्मत भएको थियो। श्रीलङ्काले समेत उसका झन्डै 17वटा रसियन MI-17 हेलिकप्टरहरू मर्मतका लागि भारत पठाउने तयारी गरिरहेको छ। मुम्बईको आकाशमा नेपाली सेनाका पाइलटले MI-17 हेलिकप्टरको परीक्षण उडान गरेको थियो। नेपाली सेनाका पाइलट र प्राविधिक पक्षले प्रमाणीकरण गरेपछि जङ्गी अड्डाले उक्त हेलिकप्टर ल्याउने तयारी गरेको हो। परीक्षण उडान गर्दा नेपाली सेनाका पाइलटहरू सन्तुष्ट भएका थिए। उनीहरूले सोही बमोजिमको रिपोर्ट दिएपछि जङ्गी अड्डाले हेलिकप्टर ल्याउने प्रक्रिया सुरु गरेको सैनिक स्रोतले बताएको छ। नेपाली सेनासँग 4वटा रसियन MI-17 helicopter रहेको छ भने भारतसँग झन्डै 350वटा यस्ता हेलिकप्टरहरू रहेका छन्। बङ्गलादेश र पाकिस्तानले आफ्नो द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्न थप कदम चालेका छन्। दुवै देशले सिधा समुद्री सेवा सुरु गरेपछि सिधा उडानहरू पनि पुनः सुरु गर्ने दिशामा काम गरिरहेको बताएका छन्। मिडिया रिपोर्टका अनुसार यो कदमले दुई राष्ट्रबीचको सम्बन्धमा नयाँ चरणको सुरुवात गरेको छ। यसले भारतमा भने नयाँ तरङ्ग मचिएको छ, किनकि आफैले पाकिस्तानबाट अलग गरेको बङ्गलादेशले आफ्नै दुश्मन पाकिस्तानसँग सम्बन्ध बढाएर भारतसँग दूरी बढाएपछि अहिले पाकिस्तान र बङ्गलादेश बीचको सम्बन्धले नयाँ युगको सुरुवात गरेको छ। सम्बन्धहरू बहुआयामिक तरिकाले सुदृढ हुँदैछन्। दुई देशबीच अहिलेसम्म सिधा उडानहरू स्थापित भएका छैनन्, तर यो दुवै देशका जनताको माग हो, पाकिस्तानमा बङ्गलादेशका उच्चायुक्त इकबाल हुसेन खानले भनेका छन्। उल्लेखनीय रहेको छ, सन् 2024 अगस्टमा शेख हसिना सत्ताबाट हटाइएपछि पाकिस्तान र बङ्गलादेश नजिक आएका छन्। बङ्गलादेशले सन् 1971मा पाकिस्तानबाट स्वतन्त्रता प्राप्त गरी 20औं शताब्दीको सबैभन्दा रक्तपातपूर्ण युद्धहरूमध्ये एकपछि स्वतन्त्रता जितेको 54 वर्षको अधिकांश समयमा ढाका र इस्लामाबादले आफ्नो सम्बन्धलाई यसरी हेरेका थिएनन्। सन् 1971मा पाकिस्तानको आन्तरिक सङ्कटको परिणामस्वरूप भारत र पाकिस्तानबीच तेस्रो युद्ध र पूर्वी पाकिस्तानको विभाजन भएपछि स्वतन्त्र बङ्गलादेश राज्यको निर्माण भएको थियो। गत वर्ष अगस्टमा विद्यार्थी नेतृत्वको आन्दोलनले हप्तौको विरोध र हिंसापछि प्रधानमन्त्री शेख हसिनालाई सत्ताबाट हटाएको थियो। आन्दोलनका क्रममा 600 भन्दा बढीको मृत्यु भएको थियो। 76 वर्षीय हसिना भारत भागेकी थिइन् र त्यसपछि नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको हो। नेपाल राष्ट्र बैंकले नोट छपाईको जिम्मा चिनिया company MS China bank note printing and minting कर्पोरेसनलाई दिएको छ।
राष्ट्र बैंकले 10 रुपैयाँ दरका 3 अर्ब 40 करोड रुपैयाँ बराबरका नोट छपाईको काम उक्त कम्पनीलाई दिएको हो। यसअघि बैंकले विदेशी नोट छपाई गर्ने कम्पनीहरूका लागि बोलपत्र आह्वान गरेको थियो। प्रतिस्पर्धाका आधारमा उक्त कम्पनीले नोट छपाईको जिम्मेवारी पाएको राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरमा यो ठेक्काको कुल लागत 71 लाख अमेरिकी डलर रहेको छ। दक्षिण कोरियामा गत महिना भएको भयानक विमान दुर्घटनाको वास्तविक कारण पत्ता लागेको छ। दुर्घटनाको अनुसन्धान गरिरहेका अधिकारीहरूले आफ्नो प्रतिवेदनमा विमानको इन्जिनमा चरा ठोकिएको बताएका छन्। सोमबार जारी गरिएको प्रतिवेदनमा विमानको दुवै इन्जिनमा चराको प्वाख र रगतको दाग भेटिएको खुलासा भएको छ। इन्जिनमा भेटिएका प्वाख र धुलोका दागका नमुनाहरू विशेष संस्थानलाई पठाइएको छ। रिपोर्टमा दुर्घटना हुनुभन्दा 4 मिनेट अघि विमानको ब्ल्याक बक्सले रेकर्ड गर्न बन्द गरेको उल्लेख रहेको छ। यसअघि अधिकारीहरूले हवाई ट्राफिक नियन्त्रकहरूले दुर्घटना हुनुभन्दा केही मिनेट अघि विमानलाई चरा ठोकिने जोखिमको बारेमा चेतावनी दिएको जनाएका थिए। दुर्घटनापछि दक्षिण कोरियाले विमान ठोकिएको पर्खाल हटाउने घोषणा गरेको थियो। मुआन विमानस्थलमा केही विज्ञहरूले विमानलाई अवतरणको लागि मार्गदर्शन गर्न भित्तामा एन्टेना जडान गरिएको बताएका छन्। यसले दुर्घटनालाई अझ गम्भीर बनाएको थियो। डिसेम्बर 29, 2024मा दक्षिण कोरियाको जेजु एयरलाइन्सको बोइङ 734 विमान थाइल्यान्डबाट दक्षिण कोरिया आउँदै गरेको थियो, तर मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। विमान धावन मार्गबाट चिप्लिएको थियो र भित्तामा ठोकिएको थियो र विस्फोट भएको थियो र आगो लाग्यो। विमानमा चालक दलसहित 181 जना सवार रहेका थिए। यीमध्ये 2 जना मात्र बाँच्न सके भने बाँकी 179 जनाको मृत्यु भयो। यो विमान दुर्घटना दक्षिण कोरियामा भएको सबैभन्दा ठूलो विमान दुर्घटनामध्ये एक थियो। युक्रेन विरुद्धको युद्धमा रसियन आर्मीबाट सहभागी एकजना नेपाली युवकको उनका परिवारले कुशको शव बनाएर अन्तिम विदाई गरेका छन्। ओखलढुङ्गा स्थायी घर भई किर्तिपुर नगरपालिका 4मा बस्दै आएका विनोद बहादुर सुनुवारको सोमबार पशुपतिनाथ आर्यघाटमा कुशको शव बनाएर अन्त्येष्टि गरिएको हो। रसियन आर्मीमा कार्यरत रहँदा ज्यान गुमाएका सुनुवारको पार्थिव शरीर नेपाल ल्याउन सम्भव भएन। उनको निधनको खबर मात्रै घर परिवारसम्म आइपुग्यो। विनोदको शवको रुसी सेनाले उतै अन्त्येष्टि गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।